नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यति बेला नेपालीहरूको घर घरमा दशैं लागेको छ, तर दशैंको यही बेला काठमाडौँ उपत्यकासहित देशका ठूला सहरहरूमा चोरको बिगबिगी छ। कोही कोठा खोज्ने बहानामा त कोही कुकर बनाउने बहानामा अनि कोही कपडा वा अन्य कुरा बेच्ने बहानामा आएकाहरूले पनि तपाईँको घर र तपाईँले सहरमा छोडेको डेरा, सटर र घरको निगरानी गरिरहेका हुन सक्छन्। किनभने विगतका प्रहरी अध्ययनहरूले भन्छ, दशैंका बेला काठमाडौँसहित देशका ठूला सहरमा घरमा कोही नभएको मौका पारी चोरीका घटना हुने गरेको छ। अर्थात् दशैं मान्न तपाईँ सहरका भाडाको कोठा, घर वा सटर छाडेर गाउँ जाँदा यता चोरी पनि हुन सक्छ। आखिर कस्ता घर पर्छन् चोरको निशानामा, के भन्छ विगतको तथ्याङ्क अनि कसरी सुरक्षित राख्ने दशैं मान्न आफू गाउँ जाँदा सहरमा छाडेर गएको घर, डेरा र सटर? हेरौँ यो रिपोर्ट। सहरका डेरा र सटर छाडेर जानेहरू सावधान। दशैंमा काठमाडौँ र प्रमुख सहरमा चोरीको थ्रेट। चोर र लुटेराको निशानामा सुनसान घर र सटर। यदि तपाईँ काठमाडौँ वा सहरको डेरा, घर वा सटर छाडेर दशैं मान्न गाउँ जानुभएको छ भने सावधान, तपाईँको घर वा डेरामा चोरी हुन सक्छ। दशैंका बेला काठमाडौँ उपत्यकासहित देशका ठूला सहरहरूमा चोरीका घटना बढ्ने गरेका छन्। त्यसैले यो बेला आफ्नो डेरा वा घर छाडेर दशैं मान्न गाउँ फर्किँदा तपाईँको घर वा कोठामा चोरी हुन सक्छ। यति बेला नेपालीहरूको घर घरमा दशैं लागेको छ, तर दशैंको यही बेला काठमाडौँ उपत्यकासहित देशका ठूला सहरहरूमा चोरको बिगबिगी छ। विगतका प्रहरी अध्ययनहरूले पनि दशैंका बेला काठमाडौँसहित ठूला सहरहरूका बन्द घर, डेरा वा सटरमा चोरी हुने गरेको देखाएको छ। त्यसैले दशैं मान्न तपाईँ काठमाडौँ वा अन्य सहरका घर, डेरा वा सटर छाडेर गाउँ फर्किनु भएको छ वा फर्किने तयारीमा हुनुहुन्छ भने सावधान हुन जरुरी छ। काठमाडौँ सहित देशका ठूला सहरहरूमा हरेक वर्षका दशैंमा चोरीका घटना हुने गरेकाले दशैं मान्न तपाईँ गाउँमा भएका बेला यता चोरी हुने सम्भावना हुन्छ। चाडबाडका बेला काठमाडौँ उपत्यकामा डेरा भएकाहरू घर फर्किँदा काठमाडौँ सुनसान हुन्छ। यो बेला राजधानीमै बस्नेहरू पनि पारिवारिक जमघटमा व्यस्त हुन्छन्, तर यही मौका अपराधीलाई चोरी गर्ने अवसर बनिदिन्छ। चाडबाडको बेला दिउँसो चोरी हुने जोखिम हुन्छ। यस्तोमा दशैंका बेलामा काठमाडौँ सहित देशका ठूला सहरहरूमा चोर र लुटेरा सक्रिय हुने गरेको प्रहरीको भनाइ छ। चोरी, लुटपाट लगायत अपराध हुन नदिन देशैभरि प्रहरी परिचालन गरिएको छ।
सहरका खाली घरहरूको सुरक्षार्थ नेपाल प्रहरीहरूको सबै इकाइहरू सघन रूपमा परिचालित छ। यसमा सबै गल्ली सडकहरूमा प्रहरीहरूको गस्ती, पेट्रोल, पैदल गस्ती, क्युआरटी पनि छ र त्यहीँ भएका सीसीटिभीहरूको मार्फत पनि निगरानी बढाइएको छ, जसको कारणले कहीँ कतै उच्छृङ्खल क्रियाकलाप गर्ने, सडकमा बेकामे भएर त्यत्तिकै हल्लिरहने, हिँड्ने र शङ्कास्पद गतिविधि गर्ने मान्छेहरूलाई हामीले विशेष निगरानी गरेका छौँ र उनीहरूलाई शङ्का गर्ने अवस्था भएमा रोक्ने र नियन्त्रणमा लिएर कानुनी कारवाही गर्ने अवस्था।
दशैंका बेला काठमाडौँको घर, डेरा, सटर र अफिस बन्द गरेर घर फर्किनेहरू धेरै हुन्छन्। दशैंको उमङ्गसँगै उनीहरूले काठमाडौँको घर वा डेराको सुरक्षा बिर्सन्छन्, तर यही बेला लुटेरा, पाकेटमार र चोरहरू सक्रिय हुने गरेका छन्। यस्तोमा केवल कोठामा ताला ठोकेकै भरमा घरको सुरक्षामा ढुक्क नहुन र घरधनी वा छिमेकीलाई जानकारी गराउन प्रहरीले सुझाव दिएको छ।
घर छोडेर बाहिर निस्किनु पर्दाखेरि ताला ठोक्ने, चाबी राम्ररी लाउने, ढोका झ्याल राम्ररी लाउने कुरा त छँदैछन्, त्यो गर्नुभएकै छ। कतिपयले अलिक केही कमजोरीहरू पनि गर्नुभएको छ। मूलत आफ्नो सहरमा बनेका घरको सुरक्षाका लागि सबै घरहरूमा सीसीटिभी राख्नु, ताला चाबी राम्रो लाउनु, बत्ती बालेको अवस्था हुनु, यी चाहिँ सुरक्षाका केही विशेष उपायहरू हुन्। धेरै ठाउँमा त्यो सीसीटिभी राखेको पनि देखिएन।
र ताला चाबी पनि केही ठाउँमा कमजोरी पनि देखिएको छ। तथापि ती सबै अवस्थालाई ध्यानमा राखेर प्रहरीले सीसीटीभी मार्फत पनि राखेको छ र उहाँले अपनाउने कुराहरूमा यो जुन सामाजिक सञ्जालको प्रयोग गरेर म यहाँ जाँदैछु, आज दिनभरि यहाँ बस्छु, दिनभरि यसरी बिताउँछु भन्ने किसिमका पोस्टहरू राख्नुहुन्छ, जसको कारणले चोरी चकारी गर्ने व्यक्तिहरूको मनोबल बढ्न सक्छ। त्यस कारणले त्यस्ता चिजवस्तुहरू पछि पोस्ट गर्दाखेरि पनि हुन्छ, तत्काल नगरिदिनु हुनु पनि हाम्रो अनुरोध छ। यद्यपि सहरका गल्लीहरूमा सबै खाली घरहरूको सुरक्षाको लागि हामीले सीसीटीभी मार्फत पनि निगरानी गरेका छौँ। त्यस्ता घरहरू, सम्भावित ठाउँहरू, गल्लीहरू, अँध्यारा गल्लीहरू, रातको समयमा, दिउँसोमा र चोरी चकारी भइराख्ने क्षेत्रहरू, चोरी चकारी गर्ने व्यक्तिहरू जम्मा हुने ठाउँहरूलाई केन्द्रित हामीले मुख्य रूपमा हेरेर त्यहीँ केन्द्रीकृत हुने गरी पनि हाम्रो प्रहरी परिचालित छ।
प्रहरीले दशैंमा हुन सक्ने आपराधिक घटना नियन्त्रण गर्न विशेष सुरक्षा योजना लागू गरेको छ। चोरी, लुटपाट लगायतका अपराध हुन नदिन काठमाडौँमा 12,000 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। तर चाडबाडमा विदेशबाट आउनेलाई खानेकुरामा नशालु पदार्थ मिसाएर खुवाई लट्याउने र लुट्ने समूह पनि सक्रिय हुन्छन्। अझ डलर साटिदिने बहानामा ठगी गर्ने समूहहरू पनि यही बेला सक्रिय हुन्छन्। गहना लुट्ने लुटेराको समूह पनि दशैंमा सक्रिय भएको हुन्छ। यस्तोमा घर छाडेर बाहिर जाँदा सुरक्षित हुनुपर्ने र घरमा पनि समय व्यवस्थापन गरेर मात्रै जानुपर्ने सुरक्षा विज्ञहरूको सुझाव छ।
यो बेला चोरीमा संलग्न गिरोहले हेर्ने भनेको काठमाडौँबाट घर छोडेर जानेहरूले आफ्नो घरको व्यवस्थापन, समय व्यवस्थापन कसरी गरेका छन् त, समय व्यवस्थापन गरेका छन् कि छैनन्। त्यो भनेको के भन्दाखेरि घरमा 7 जना सदस्य छ भने 5 जना एकचोटि गएर 2 जनाले घर चाहिँ कुर्दा पनि त हुन्छ नि, हैन? त्यो उहाँहरूले 5 जना चाहिँ घरमा फर्केर आएपछि अनि बल्ल चाहिँ के अरे 2 जना गयो हुन्छ। त यो टाइम व्यवस्थापन गरेको घरमा लुटेराहरूले एटेम्प गर्दैनन्, हैन? र जुन घरमा टाइम व्यवस्थापन गरेको छैन र आफू जुन ठाउँमा गए तापनि छरछिमेकीलाई चाहिँ आफ्नो जानकारी दिएको छैन, प्रहरीलाई चाहिँ आफ्नो लोकेसन नदिकन म यति दिनसम्म चाहिँ हुँदिनँ है, निगरानी गरिदिनु होला भनेर सुरक्षा निकाय जो चाहिँ बेला बेलामा गस्तीमा आउँछ तिनीहरूलाई चाहिँ जानकारी नदिएका घरहरूमा लुटेराहरूले चाहिँ नि लुट्ने चाहिँ अवसर पाउँछन्। हेर्नुहोस्, त्यसै पनि घरहरू अव्यवस्थित तवरले बनेका छन्, लाखौँको सङ्ख्यामा घर छन् चाहिँ अव्यवस्थित छन्। र अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि जुन ठाउँमा लुटपाट प्रायःजसो हुने गर्छ त्यो घरमा चाहिँ नि सिसिटिभीहरूको चाहिँ नि निगरानीभन्दा बाहिर हुन्छ। अहिले त सिसिटिभी त चाहिँ महत्त्वपूर्ण चाहिँ नि ऊ छ नि, साधन भएको छ नि। गएको वर्ष तपाईँले हेर्नुभयो भने, डेटा हेर्नुभयो भने, मैले महानगरीय यो आयुक्त कार्यालयबाट समन्वय गरेर गएको सालको चाहिँ नि मैले डेटा हेरेको थिएँ। सिसिटिभीको सहायताबाट मात्रै करिब करिब हजारवटा, 900 हजारवटा घरको चाहिँ नि सफल अनुसन्धान गरेको छ। चोरीको, लुटेर लगेको सामानको सफल अनुसन्धान, हजारौँको घरहरूको सफल अनुसन्धान सिसिटिभीको माध्यमबाट नेपाल प्रहरीले गरेको छ, हैन? त्यस्तै तपाईँको दुर्घटना पनि 30,000को दुर्घटना सिसिटिभीको चाहिँ नि के अरे निगरानीको कारण सफल अनुसन्धान भएको छ। त यसले टाइम व्यवस्थापनमा चुकेको घर, सुरक्षा निकायलाई जानकारी नगराएको घरहरूमा र प्रविधिको निगरानीमा नरहेका घरहरूमा चाहिँ नि प्रायःजसो लुटपाटका घटनाहरू चाहिँ हुने गरेका छन्।
अहिले दशैं सँगसँगै सबैतिर उत्साह उमङ्ग छाएको छ। उपत्यका पनि अन्य समयको तुलनामा सुनसान भइसकेको छ। यो बेला काठमाडौँमा डेरा वा व्यवसाय गरेर बस्नेहरूको कोठामा चोरको नजर पर्ने गर्दछ। त्यसैले चाडबाडको बेलामा दिउँसो चोरी हुने जोखिम हुन्छ। त्यसैले यो बेला आफ्नो घर, डेरा वा सटरको सुरक्षाका लागि विशेष सावधानी अपनाउन सुरक्षा विज्ञहरूले सुझाव दिएका छन्। चोरी गर्नेहरूले सुरुमा सुनसान घरको रेकी गर्ने, घरमा मानिस भए नभएको यकिन गर्ने, घर छिर्न कुन बाटो सजिलो हुने हो भनेर निगरानी गर्ने अनि चोरी गरेपछि कुन बाटोबाट भाग्ने हो भनेर तयारी गर्ने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
यिनीहरू खास गरेर राजमार्ग केन्द्रित हुन्छन् र काठमाडौँका भित्री भागहरू पनि कहाँ बस्छन् भन्दाखेरि जहाँबाट लुटेर सजिलै चाहिँ नि तपाईँको भाग्ने चाहिँ नि रुटहरू नजिकै होस्, हैन? त्यस्ता रुटहरू यिनीहरूले पहिले नै निगरानी गरिरहेका हुन्छन् र त्यो रुटमा चाहिँ नि गुड्ने सवारी साधन, पब्लिक सवारी साधनहरू पनि को टाइमिङ पनि उनीहरूले रेकर्ड चाहिँ नि गरेर हुन्छन् कि बुझिरहेका हुन्छन् कुन बेला। यहाँ त तपाईँको हेर्नुहोस् न, रातको समयमा, बिहानको समयमा, दिउँसोको समयमा तपाईँको चोरी लुटपाट गर्ने सङ्ख्या चाहिँ नि निर्धारण हुन्छ है। रातको समयमा अहिले त चाहिँ नि के भएको छ भन्दाखेरि दिउँसोको समयमा ज्यादा हुन्छ है, सधैँ एउटै टाइम पनि हुन्न, फेरि दिउँसोको समयमा अहिले ज्यादा हुने गरेको देखिएको छ। र यो चाडपर्वको बेलामा बढी हुने भनेको दिउँसो पनि हो हैन। यिनीहरू त्यसले गर्दा स्केप चाँडो गर्न सक्ने एरियाहरूलाई यिनीहरूले टार्गेटको रूपमा चाहिँ नि लिएको हुन्छन्। र अर्को कुरा मैले तपाईँलाई भनिहालेँ, सम्भ्रान्त फ्यामिलीहरू बसोबास गर्ने ठाउँमा फेरि यस्ता घटनाहरू कम हुन्छ, किनभने त्यहाँ चाहिँ 24 घन्टा सीसीटिभीको चाहिँ निगरानी हुन्छ। यिनीहरूको टार्गेट भनेको जहाँ चाहिँ नि निगरानी हुँदैन हैन, घर छोडेर चाहिँ गएका ठाउँहरू, त्यस्ता ठाउँहरूलाई यिनीहरूले रोजेका हुन्छन्। र यो कुरा चाहिँ नि सानै समूहमा भए तापनि निगरानी गर्ने प्रहरीहरूले हेरिरहेको हुन्छ, तर उनीहरूको क्षमताभन्दा चाहिँ नि कहिलेकाहीँ बाहिर हुन्छ यो अवस्था। यिनीहरूले खास गरेर तपाईँको सुन चाँदीहरू हैन, पैसाहरू नगद र अझ चाहिँ ड्रग्सको सेवन गर्ने व्यक्तिहरूले त घरमा जे जे पाउँछ त्यही नै चाहिँ नि लुटपाट गर्छ। यिनीहरूलाई गहना पाएन भने पनि ओके, क्यास पाएन भने पनि ओके, मोटरसाइकल पाएन भने पनि ओके, जे सामान त्यहाँ चाहिँ नि घरमा छ उनीहरूलाई एक डोजको लागि, दुई डोजको लागि चाहिँ नि किन्न पुग्ने सम्मको सामान पनि उनीहरूले उठाएर हिँड्छ।
दशैंको बेलामा आफू बसेको ठाउँको घर वा कोठा छोडेर मान्यजन बस्ने गरेको ठाउँमा जाने क्रम धेरै हुन्छ। यसो गर्दा आफू बस्दै गरेको ठाउँको घर वा कोठामा कोही हुँदैन र यस्तो बेलामा बहुमूल्य सामान वा नगद चोरी हुने खतरा पनि हुन्छ। यस्तोमा खाली घर, कोठा वा सटर छाडेर जानेहरूले केही कुरा पालना गर्न जरुरी हुन्छ। दशैंका बेला घर, कोठा वा सटर चोरी हुन नदिन के गर्ने? बहुमूल्य सामान र नगद घरमा नराख्ने, बोकेर जान नमिल्ने सामान भए ब्याङ्कको लकर वा भरपर्दो आफन्तलाई राख्न दिने। सपरिवार कतै जानु भएको हो भने सामाजिक सञ्जालमा लोकेसन सार्वजनिक नगर्ने, महँगा गहना लगाएर मठ मन्दिर नजाने, यात्रा नगर्ने, बाहिर जानु अघि घर वा कोठाको झ्यालढोका बलियो पारेर ताला लगाएर मात्र जाने, केही दिन घरमा नआउने भएमा सुरक्षा निकाय वा आफन्तलाई जानकारी दिने, घरमा सुरक्षा साइरन, सीसीटीभी लगायतका प्रविधिको प्रयोग गर्ने, आफूले घर वा कोठा छोडेर जाँदा छिमेकी वा घरधनीलाई सूचना दिएर जाने, आफू नजिकैको प्रहरी चौकीमा आफू घर वा कोठा छाडेर जान लागेको सूचना दिने। यसरी दशैं मान्न गाउँ गएका बेला काठमाडौँ वा सहरका घर, कोठा वा सटरमा चोरी हुन नदिन आफू पनि सचेत हुन सकिन्छ। हुन त दशैंमा सुरक्षा व्यवस्थालाई मजबुत बनाउन काठमाडौँ उपत्यकामा मात्रै 12,000 भन्दा बढी सुरक्षाकर्मी खटाइएको छ। उनीहरूले विभिन्न गल्ली, चोक र मार्गको नियमित अनुगमन पनि गर्छन्। तर यतिको भरमा नै दशैंको बेला खाली घरमा चोरी नहोला भन्न सकिँदैन। तथापि चाडपर्वको बेलामा झैझगडा, चोरी, ठगी जस्ता क्रियाकलाप हुन नदिन आफूहरू परिचालित भएको प्रहरीको भनाइ छ।
अब यो चोरी गर्नेहरूको आफ्ना क्षेत्र तथा चोरी गर्ने विशेष प्रकृति हुन्छ। कसैले नगद जवाहरत चोर्छ, कसैले टिभी ठुला सामान पनि चोर्ने हुन्छ। उसको ज्ञानको क्षेत्र जे छ र त्यो चोरेको सामान चाहिँ बिक्री हुने ठाउँ जहाँ पहिचान गरेको छ त्यसरी चोर्छन्। र यसरी चोर्ने व्यक्तिहरू चाहिँ अधिकांशतः चोरीलाई नै पेसाको रूपमा बनाएका, चोरीबाट नै उन्नति हुन सक्छ भन्ने भ्रम पालेका र केही उच्छृङ्खल र केही लागु पदार्थ सेवन गर्ने, मादक पदार्थ सेवन गर्ने, लागु पदार्थ सेवन गर्ने, त्यसैको जोहो गर्नको लागि पनि चोरी गर्ने र त्यसबाट मोजमस्ती पनि गर्ने प्रकृतिका युवा उमेरका व्यक्तिहरू छन्। बालकदेखि युवा उमेरका व्यक्तिहरू समेत छन्। यसमा बालकहरूको पनि उत्तिकै प्रयोग हुन्छ। त्यसकारणले हाम्रो निगरानी पनि त्यही प्रकृतिका व्यक्तिहरूमाथि हुने हो, जो पेसेवर चोर छन्, जो पहिला पहिला पनि चोर थिए, जो कारागारमा बसेर फेरि निस्किएका छन्, त्यसलाई हेर्ने। बालबालिका प्रयोग गर्ने गरिराखेको अवस्थामा त्यस्ता सम्भावित बालबालिकाहरूको प्रयोग, सडक बालबालिकाहरूको पनि प्रयोग गर्ने अवस्थामा चाहिँ त्यस्ता ठाउँहरूको पनि निगरानी गर्ने गर्छौँ हामीले। र तिनीहरूको विवरण पनि छ। त्यस्ता बाहिर निस्केका चोरी गर्ने पेसामा सम्बद्ध व्यक्तिहरूलाई पछ्याइराखेको पनि हुन्छौँ र त्यो गरिराखेका छौँ। र यसबाट कोही त्यस्तोमा शङ्कास्पद अवस्थामा आयो भने फेरि पुनः मुसी भव भनेर फेरि त्यही लानुपर्ने हुन्छ।
काठमाडौँ, भक्तपुर र ललितपुरमा नेपाल प्रहरी र ट्राफिक प्रहरीको टोलीसँगै सादा पोसाकमा समेत प्रहरी खटिएका छन्। त्यसैगरी काठमाडौँ छिर्ने नाकाहरूमा पनि प्रहरी परिचालन गरिएको छ। यस अलावा मोबाइल गस्ती, पैदल गस्ती, पिकेट, QRT, सादा पोसाकका प्रहरीको परिचालन, CRB, CCTV निगरानी, cut and search, ambush reserve, नियमित चेकपोइन्ट ड्युटी, मापसे चेकिङमा प्रहरी खटाइएका छन्। उपत्यकाबाट बाहिरिने यात्रुलाई लक्षित गरी विभिन्न स्थानमा यात्रु सहायता कक्ष, सवारी जाँचको व्यवस्था पनि गरिएको छ। ट्राफिक प्रहरीका अनुसार पुरानो बस पार्क, सुन्धारा, नागढुङ्गा, कलङ्की, स्वयम्भू, माछापोखरी, नयाँ बस पार्क, चाबहिल, गौशाला, कोटेश्वर, जगाती, सादोबाटो, बल्खु, दक्षिणकालीमा यात्रु सहायता कक्ष राखिएको छ। यसरी काठमाडौँसहित देशका प्रमुख सहरहरूको घर, डेरा वा सटर छाडेर जाँदा हुन सक्ने चोरीबाट बच्न प्रहरीको सक्रियतासँगै नागरिक पनि सतर्क हुन आवश्यक छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, काठमाडौँ उपत्यका सहित ठूला सहरहरूमा डेरा, सटर वा घर छाडेर दसैँ मान्न गाउँ गएकाहरू सावधान हुनुपर्दछ, किनभने विगतदेखि नै दसैँको बेलामा सुनसान सहरमा कोही नभएको घर, डेरा र सटरमा चोरी हुने गरेको छ। दसैँ मान्न सहरबाट कोठामा ताला लगाएर गाउँ फर्किँदा कतै तपाईँको कोठा चोरीको जोखिममा त छैन? यसबारे तपाईँ सावधान हुन जरुरी छ। यसरी कोठामा चोरी नहोस् भन्न आफू घरमा छैन रेखदेख गरिदिनु भनेर छिमेक, घरधनी र प्रहरीलाई सूचना गराइहाल्नुहोस्। अन्यथा दसैँको उल्लासमा तपाईँ रमाउँदै गर्दा तपाईँको सहरको डेरा, घर र सटरमा चोरी हुन सक्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि दसैँमा महँगिएको बजार सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। दसैँ बारेको एउटा बालगीत त पक्कै सुन्नुभएकै होला। दसैँ आयो खाउला पिउला, कहाँ पाउला चोरी ल्याउला, धत्त पापी छुट्टै बसौँला। 5 औँलामा गाइने यो दसैँको बालगीतले नेपालीहरूको घर घरको व्यथालाई उजागर गर्दछ। दसैँ भन्ने बित्तिकै हुने खानेलाई यसले एउटा छुट्टै आनन्द दिन्छ। बडाको हातबाट आशीर्वाद थाप्ने, राम्रो खाने, राम्रो लगाउने चाडको रूपमा चिनिने भएकाले पुगीसरी भएकाहरूलाई यो उल्लासमय बन्नु स्वाभाविक हो। तर देशभर दसैँको रौनकका बीच अहिले बजारमा बढेको महँगीले भने निम्न आय भएकाहरू निकै चिन्तित छन्। अहिले बजारमा दसैँको मौका छोपेर दैनिक उपभोग्य वस्तुको मूल्य अचाक्ली बढेको छ। आखिर के छ त दसैँमा बढेको महँगीको वास्तविकता? हेरौँ यो रिपोर्ट। दसैँमा एकाएक महँगियो दैनिक उपभोग्य वस्तुको मूल्य। महँगी बढ्दा निम्न आय भएकालाई दसैँ मान्न धौधौ। अनुगमन नहुँदा व्यापारीको मनपरी, उपभोक्ता मारमा। अहिले बजारमा दसैँको मौका छोपेर एकाएक महँगी बढेको छ। एक साता यता बजारमा हरेक वस्तुको मूल्य यसरी आकाशिएको छ कि उपभोक्ताहरू सामान किन्न नसकेर निराश हुँदै फर्किनुपर्ने बाध्यता छ। महँगीले उपभोक्ताहरू प्रत्यक्ष मारमा परेका छन्। 25 किलोको 1800 प्रति बोरामा पाइने चामल अहिले 2300 भन्दा बढी पुगेको छ। यस्तै दाल प्रति किलो 160बाट 220 रुपियाँ पुगेको छ। मसुरोको दाल प्रति किलो 140बाट 190 रुपियाँ पुगेको छ भने चिनी 90 रुपियाँबाट 125 पुगेको छ। केवल खाद्यान्न मात्र होइन, अहिले बजारमा कपडाको मूल्य पनि आकाशिएको छ। मध्यम गुणस्तरको 1500मा आउने जिन्स प्यान्टलाई अहिले 1800 भन्दा बढी लिन थालिएको छ। यस्तै साडी, चप्पल, जुत्ता, बालबालिकाका कपडादेखि ढाकाका कपडाको मूल्य पनि एकाएक बढेको छ। यसरी दसैँको मौकामा एकाएक बढेको महँगीले अहिले उपभोक्ताहरू मारमा परेका छन्। मिठो खाने, राम्रो लुगा लगाउने पर्वका रूपमा समेत परिचित दसैँमा व्यवसायीले मनज्ञ आम्दानी गरिरहेका छन्, तर अर्कोतिर उपभोक्ता भने महँगीले पिरोलिएका छन्। दसैँ मनाउन मानिसहरू देश विदेशदेखि घर आएका छन्, जसका कारण अहिले साना ठुला सबै सहरमा दसैँको किनमेल गर्ने मानिसको भिड बढेको छ। दसैँमा परदेशबाट मानिस आउने, घर जाने र थोक पसलहरूमा व्यापारी समेत खरिदका लागि आउने हुँदा व्यापार बढेको छ। अहिले काठमाडौँको मुख्य व्यापारिक क्षेत्र असन, इन्द्रचोक, न्यू रोड, बानेश्वर सहित देशका ठूला सहरमा दसैँको किनमेल गर्नेको चहलपहल बढेको छ।
दशैंको अवसरमा किनमेल गर्न आउनेको भिड बढेसँगै अहिले व्यापारीहरूलाई सामान बेच्न भ्याइ नभ्याइ छ। दशैंको व्यापारको क्रममा उनीहरू खाना समेत खाने फुर्सद नभई व्यापार गरिरहेका छन्। विशेष गरी वर्षभरि व्यापार नभए पनि दशैंको समयमा राम्रो व्यापार भएमा मुनाफा निस्किनेमा व्यापारी ढुक्क छन्। तर बजारमा अस्वाभाविक बढेको महँगीले किनमेल गर्न पुगेकाहरू भने आत्तिएका छन्। महँगीका कारण कम आय भएका मानिसलाई दशैं मान्न गाह्रो भएको भन्दै बजारमा सामानको मूल्य सुनेर उनीहरू आत्तिएका हुन्।
अब किनमेल गर्न चाहिँ दसैँकै लागि भनेर हिँडेको हो। बजारको भाउ देखेर चाहिँ आत्तिएको छु।
र अलिअलि सामानहरू जोड्दै जोड्दै गरेको बजार भाउ एकदमै बढेको छ। आत्तिएर सामान पनि किन्दै नै छौँ।
एकदम महँगी चाहिँ नि एकदम नै छ होइन। अब गरिब जनताहरूलाई चाहिँ नि अब बाँच्न चाहिँ मुस्किलै छ। अब नहुने मान्छेहरूलाई त धेरै गाह्रो छ नि दसैँ मनाउन। दसैँ त भन्छन् तर एकदम गाह्रो छ।
के कस्तो चिजहरूमा चाहिँ अलिकति भाउ बढाए जस्तो लाग्छ तपाईँलाई?
अब यो रासनहरू पनि खाद्यान्न चिजहरूमा पनि त्यस्तै छ र कपडाहरूमा पनि त्यस्तै छ कि महँगै छ। म पनि बुझ्दै हिँडिरहेको छु, किन्न चाहिँ जे होस् पहिलाभन्दा धेरै महँगो।
यसरी दशैंका बेला बजारमा चर्को महँगी देखिन थालेपछि उपभोक्ताहरूको उत्साहमा कमी आएको छ। दैनिक उपभोग्य वस्तुदेखि लुगाफाटो, गाडी भाडा र अन्य सामग्री महँगो परेपछि सर्वसाधारणलाई आर्थिक चुनौती थपिएको छ। केवल महँगी मात्र होइन, दशैंको मौका छोपेर अहिले बजारमा कालो बजारी पनि मौलाएको छ, जसका कारण आम उपभोक्ताहरू झनै मारमा परेका छन्। बजारमा सबै कुरा महँगो भएको भन्दै उपभोक्ताले किनमेल गर्न सक्ने अवस्था नरहेको गुनासो गरेका छन्।
अहिले त महँगो छ सामानहरू, पहिलाभन्दा अहिले त धेरै नै महँगो हुन गएछ। दसैँ ताका अझ महँगो हुँदै जान्छ। सो त्यो अफिसले त्यो भएकै कुरा हो। दसैँ ताका सबै सामान, कपडा लत्ता अनि खाद्यान्न सामानहरू सबै महँगो हुँदै जान्छ। सबै सामान अब भनौँ न, अब चामलहरूदेखि तपाईँको दाल अनि रासनको सबै सामानहरू प्राय 30-40 रुपियाँ महँगै हुन जान्छ। कपडा लत्ता पनि प्राय महँगै हुन जान्छ। सो सबै सामान बुझौँ न, खानेकुरादेखि कपडा लत्तासम्म सबै कुरा चाहिँ महँगै हुन जान्छ दसैँ ताका।
अलि महँगो सामान 6-7 हजार जुत्ता भन्छ, सस्तो लिउँ भने 1500को भन्छ, 1500को जुत्ता लिँदा एक महिना पनि पुग्दैन। के गर्नु, त्यस्तै छ, डुप्लिकेट हुन्छ धेरै जस्तो। सक्कली देखाउँछ पहिले, अनि डुप्लिकेट पनि लाउँछ के। पहिला सस्तो माल देखाउँछन्, अनि पछाडि लास्टमा महँगो माल देखाउँछन्। अब कुन लिने हो हामीलाई थाहा हुँदैन, उनीहरूले त फसाइदिइहाल्छ व्यापारीहरूले। तर व्यापारमा चाहिँ चलबल छैन, अहिले धेरै कम छ।
बजारको अवस्था त भिडभाड छ, अब के हुनु त्योभन्दा। तयारी भने पैसा सैसा छैन, सपिङ गर्नलाई महँगी छ, बजार भाउ त चर्केको छ, आकाशीय छ।
यतिबेला सिङ्गो देश नै दशैंमय बनेको छ। बजारमा पनि किनमेल गर्नेको चहलपहल अत्याधिक बढेको छ। तर यसैको फाइदा उठाउँदै व्यापारीहरू भने उपभोक्ता ठग्न सक्रिय भएका छन्। कृत्रिम अभाव, अस्वाभाविक मूल्यवृद्धि, नापतोलमा गडबडी लगायतका प्रवृत्तिले यतिबेला देशभरका बजारहरू आक्रान्त छन्। यही चाडपर्वको सामानको खपत बढी हुने मौका छोपी व्यापारीले कालोबजारी गरिरहेको उपभोक्ताको आरोप छ। तर व्यापारीहरू भने बजारमा सामान्य महँगो मूल्यमा आएकाले महँगोमा बेच्नु परेको तर्क गर्छन्।
अहिले सबैको भाउ बढेको छ। जिराको चाहिँ भाउ घटेको छ, पोहोर सालभन्दा आधी भएको छ। पोहोर साल 1300 थियो, योपालि 650। मसलाको भाउ चाहिँ घटेछ योपालि। गेडागुडी भाउ चाहिँ महँगो भएको छ, धेरै महँगो भएको छ। दालहरूको पनि सबै बढेको छ, मसलाको मात्रै भाउ घटेछ, एकदमै घटेछ मसलाको चाहिँ। सबै भाउ बढेको छ, 20-25% बढेको छ दाल, गेडागुडी, चिउरा।
पहिलाको भन्दा त अलि बढी नै महँगिएर आएको छ सबै सामानमा। जस्तै दालमा तपाईँको पहिला 220 थियो भने अहिले 240 यसरी बढ्दै आएको छ। अनि मसला जिराहरू पनि बढेर आएको छ। सबै चिज भनौँ 20-30 रुपियाँ 50 रुपियाँले बढेर आएको छ पहिलाभन्दा।
दशैंका बेला लत्ता कपडादेखि खाद्यान्नको मूल्य बढेपछि धेरैले बजारको नियमन नभएको भन्दै सरकारको आलोचना गरेका छन्। दशैंमा आकाशिएको बजार भाउले आफूहरू मारमा पर्दा पनि सरकारले व्यवस्था गरेको उनीहरूको आरोप छ। उपभोक्ताले बजारमा हरेक कुराको मूल्य बढेको गुनासो गर्दा व्यापारी भने महँगो नभएको तर्क गर्छन्। बजारमा चहलपहल बढे पनि व्यापार घटेको उनीहरूको गुनासो छ।
चहलपहल पहिलाको तुलनामा त अलिकति बढेको महसुस हुन्छ होइन, तर पहिलाको पहिलाको भन्दा त व्यापार खस्केकै छ। खसेको अनुसार चाहिँ नि अब पसलहरू कति त अब टुलेट हुन्छ लेखेको हुन्छ नि, बाँकी खाली खाली छ नि त जहाँ तहीँ पनि होइन। त्यस्तो आधारमा पनि हामीले थाहा पाउन सक्छ कि होइन, व्यापार चाहिँ नि कमै छ, अलिअलि बढेको छ होइन। तर चाहिँ अब बढेको पनि फेरि दसैँमा 4-5 दिन त बन्द गरिदिन्छ नि, त्यसले त फेरि त्यही हो बराबरै हुन आउँछ। बन्द गर्छ नि त होइन, टिकालाई भनेर 3-4 दिन त बन्द गर्छ। त्यो बन्द आधारमा चाहिँ नि व्यापार चाहिँ अब ठिक ठिकै भएको पनि ठ्याक्क मिल्न आउँछ, तर चाहिँ नि अलिअलि अस्ति अस्तिको भन्दा अलिकति व्यापार चाहिँ बढेको हुन्छ यो सबैको होइन। भाउ महँगोमा त बेच्न सक्दैन, भाउ चाहिँ त्यस्तै त्यस्तै हो, खास चाहिँ महँगो भएको त छैन होइन। तर महँगो भने किन्दै किन्दैन नि त, अब कम्पिटिसन छ होइन, खास चाहिँ महँगो छैन, सस्तै छ। इन्डियन सामानभन्दा नेपाली सामान सस्तो छ। अब इन्डियन भयो भने 1000 लिन्छ, नेपाली भने 500मा त 400मा, अब धेरै महँगो लियो भने त 1000 मात्र हो, नत्र भने त सस्तै छ नेपाली सामान सस्तो।
सरकारले महँगीको मार घटाउन भन्दै चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरिरहेको छ, जहाँ बजार भाउभन्दा प्रति किलो 5 देखि 10 रुपैयाँसम्म खाद्यान्नमा छुटको व्यवस्था गरिएको सरकारको दावी छ। तर यसले बजारका सबै उपभोक्ताको माग धान्न सक्दैन, जसका कारण उपभोक्ताले महँगो मूल्य तिरेर वस्तु किन्नुपर्ने बाध्यता छ। यही बाध्यताको फाइदा उठाउँदै व्यापारीले अहिले हरेक वस्तुको मूल्य बढाएका छन्। बजारमा सबै कुराको मूल्य बढेका बेलामा पनि धातुका सामानको मूल्य भने नबढेको व्यापारीहरू बताउँछन्।
महँगी त अरू कुरामा चाहिँ बढेको हुन्छ, यस्तो यो धातुहरूमा त्यति बढेको छैन। धातु चाहिँ त्यति नचल्ने भएको भएर त्यति बढेको चाहिँ छैन, अरू अरू चाहिँ बढिरहेको हुन्छ, त्यति धेरै हुँदैन। तिहार ताका चाहिँ अलिक बढ्छ, व्यापार तिहार ताका चाहिँ अलिक बढ्छ।
यसरी दशैंका बेला महँगी बढेपछि उपभोक्ताहरू निकै मारमा परेका छन्। दैनिक प्रयोग गर्ने खाद्यान्न, तरकारी, लत्ता कपडादेखि सबै थोक महँगो भएपछि उपभोक्ता मारमा परेका हुन्। तर विडम्बना यसरी एक सातामै अस्वाभाविक भएको महँगी नियन्त्रण गर्न सरकारले झारा टार्ने बाहेकको गतिलो अनुगमन गरेको छैन, न त कुनै निकायले नै यसको नियमन गरेका छन्, जसका कारण उपभोक्ताहरू मारमा परिरहेका छन्। खोज खबरका लागि क्यामेरामा अभिषेक थापा र सुनिल कोलीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, नेपालमा चाडबाडसँगै महँगी बढ्नु सामान्य भइसक्यो। त्यसैले दशैंको मौका छोपेर एक साता यता बजारमा महँगी बढेको छ। अहिले बजारमा खाद्यान्न, लत्ता कपडादेखि विद्युतीय सामग्रीसम्म सबै महँगिएको छ र त्यो भन्दा पनि बढी बजारमा कालो बजारी व्याप्त छ। तर विडम्बना दशैंमा एकाएक भएको यो मूल्यवृद्धिको अनुगमन गरी नियमन गर्नुपर्ने सरकार भने यसबारे बेखबर छ। तर आम उपभोक्ता चाहिँ ढाड सेक्ने गरी भएको महँगीका कारण मारमा परेका छन्। यस्तोमा दशैंमा बढेको अस्वाभाविक महँगी नियन्त्रण गर्न सरकारले तत्कालै निर्मम अनुगमन गर्न आवश्यक छ, जो केवल झारा टार्नेमा मात्रै सीमित नहोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि गोदावरीलाई स्थायी राजधानी बनाउने भन्दै सुदूरपश्चिम प्रदेश सरकारले गरेको घोषणा कागजमा मात्रै सीमित भएको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। हो, नेपालमा चाडबाडसँगै महँगी बढ्नु सामान्य भइसक्यो। त्यसैले दशैंको मौका छोपेर एक साता यता बजारमा महँगी बढेको छ। अहिले बजारमा खाद्यान्न, लत्ता कपडादेखि विद्युतीय सामग्रीसम्म सबै महँगिएको छ र त्योभन्दा पनि बढी बजारमा कालो बजारी व्याप्त छ। तर विडम्बना दशैंमा एकाएक भएको यो मूल्यवृद्धिको अनुगमन गरी नियमन गर्नुपर्ने सरकार भने यसबारे नै बेखबर छ। तर आम उपभोक्ता चाहिँ ढाड सेक्ने गरी भएको महँगीका कारण मारमा परेका छन्। यस्तोमा दशैंमा बढेको अस्वाभाविक महँगी नियन्त्रण गर्न सरकारले तत्कालै निर्मम अनुगमन गर्न आवश्यक छ, जो केवल झारा टार्नेमा मात्रै सीमित नहोस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।